के भन्नु अब हाम्रो मेरो बिहे गराउने उमेरमा बाउ यसरी गयो भने मुख कसलाई देखाउनु? साथीहरूले सोद्धा पनि के भन्नु, मेरो बाउ अर्कैसँग भागेर गयो भन्नु। अलिक अब हुन्छ नि नयाँ नयाँ, अलिक नयाँ नयाँ लुगा लाउने मै हुँ खालको क्या, पुरा डनगिरी देखाउने, म भर्खरकै छु, मेरो पछाडि धेरै तरुनीहरू छ यस्तो होइन, यस्तो खालको टाइपको हुनुहुन्थ्यो।
यस्तो यस्तो गर्ने।
र बाउलाई मात्र होइन, त्यो केटी पनि छेउमा आउनु पर्यो, त्यो केटीलाई पनि ठुलो गिफ्ट दिनेछु दुवैजनालाई।
अन्त सिलगढीदेखि ल्याउनु भएको छ होइन?
सिलगढीदेखि हिजो लिएर आएको छु, ठुलो गिफ्ट दिनेछु, जहीँ हुनुहुन्छ दुवैजना आउनु।
दुईजनालाई गिफ्ट बाउको बिहेको लागि।
मेरो नाम रानी सरकार।
रानी सरकार, कस्तो राम्रो नाम, कसले राखिदिएको हो?
हजुर, बाबाले
बाबाले राख्नुभएको। बाबाले कति मिस गर्दै हुनुहुन्छ
धेरै नै काम छोडी छोडी इन्डियादेखि यहाँ आएको यो खबर सुनेर।
बाबाको लागि। मनमा हाँसो छ होइन, ओठमा हाँसोको ओठहरू फुस्किरहेको हुन्छ होइन, र भित्र आत्मादेखि बाबा नहुँदाखेरि ढुक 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 भइरहेछ नि त मुटुहरू होइन? हो,
के भन्नु अब, जेठी छोरी नै मै हो, सबैभन्दा ठुलो मै हो। यो भिडियो बन्द गर्नु
हुन्छ, सम्हाल्नु आफूलाई। आज खुसीको दान हो, जेठो छोरा होस् अथवा जेठी छोरी होस्, जे होस्, दुईजना श्रीमान श्रीमतीको सन्तान भनेको खुसीको छोराछोरी हुन्छ। आज सपन सरकारको खुसीको छोरी आँसु सरी बगेर बसिरहेको छ।
के भन्नु अब।
ड्युटी छोडेर बाबाको लागि यहाँ आउनुभएको छ, बाबाको लागि।
हजुर, म मामा घरमा बस्थेँ, अनि अब बाबाले त केही कामहरू पनि गर्नु हुँदैन थियो, सब अब मम्मीले नै काम गर्नुहुन्थ्यो। बाबा बिमारी हुनुहुन्थ्यो, अब हामीलाई के थाहा त अब भित्रभित्र यस्तो थियो भनेर होइन। अब बाबा मम्मीको पनि झगडा परि नै रहेको हुन्थ्यो घरमा, तर मम्मीले यति धेरै फ्री दिनुभएको थियो कि बाबालाई, मतलब यस्तो त कसैले पनि गर्दैन थियो होला, यति धेरै माया नै पाएर सायद यस्तो गरेको होला क्या। अब घरमा केही पनि काम गर्नु पर्दैन थियो, बिहानै निस्केर राति 10 बजे 11 बजे 12 बजे घरमा आउनुहुन्थ्यो होइन। त्यही घरमा काम भनेको त्यही कुकुर नुहाइदिने, आफू नुहाउने, चिया खाने, निस्किने, कहिलेकाहीँ भोक लाग्यो भने खाना खान आउने, अनि त्यस पछाडि के भन्छ घरै नआउने, अब बाहिर बाहिर यस्तो थियो। अब कहिलेकाहीँ पर्थ्यो झगडा, घरमा झगडा पर्थ्यो होइन, यही केटीको कारणले पर्थ्यो भन्नुहुन्थ्यो होइन, ए अब त नानीहरूको बिहे गर्ने उमेरमा कहाँ म यस्तो गर्छु र भन्दै मम्मीसँग त झगडा परि नै रहेको हुन्थ्यो। जे भए पनि आफ्नो बुढी हो नि त, नानीहरू यत्रो भइसक्यो, अब हामीलाई हेर्ने उमेरमा अब उसले यस्तो गरेर हुन्छ त, हुँदैन नि होइन। त्यही भएर अब हामीले पनि मम्मीको यस्तो भिडियोहरू देख्यौँ, हामीलाई त मम्मीले भन्नै भएको थिएन नराम्रो लाग्थ्यो भनेर होला नि। अब हामीले पनि भिडियो हेऱ्यौँ, अनि भिडियो हेरेर अब यस्तो मम्मीलाई भन्यौँ, अब मम्मी पनि मम्मी भाइ एक्लै घरमा हेर्ने कोही भएन, हामी पनि काम छोडेर आयौँ। अब जहीँ हुनुहुन्छ राम्रोसँग आउनुहुन्छ भने राम्रोसँग घर आउनु होइन। अब गल्ती त गरिहाल्नुभयो, एक दुईवटा कुरा त हामीलाई पनि थाहा थियो, घरमा यस्तो फोनमा कन्ट्याक्ट हुने, यस्तो उस्तो गएर भेट्ने ओर्ने सबै हामीलाई थाहा नै थियो होइन। मम्मीसँग पनि झगडा हुन्थ्यो यो केटीको कारणले गर्दा, जे भए पनि बुढी नै हो होइन, बुढीले त एक दुईवटा कुरा भन्न सक्छ नि आफ्नो बुढालाई, किन सक्दैन र? उसलाई कमाएर पनि खुवाउनु नै परेको छ, केही काम गर्नु पनि पर्दैन होइन। तास खेलो, लुडो खेलो, केही पनि भनेको छैन, फ्रिडम दिएकै छ, योभन्दा फ्रिडम कुन बुढीले दिन्छ र यस्तो बुढालाई होइन। केही पनि गर्नु पर्दैन थियो, हामी पनि भनेको कुरा मान्थ्यौँ, केही गल्ती पनि गरेको थिएनौँ हामीले। अब यस्तो थियो भनेर त हामीलाई पनि कहाँ थाहा थियो र। अब मेलाको नाम भनेर घरदेखि गायब भएको आज 12 दिन भइसक्यो, न घरमा बुढी मऱ्यो, बच्चा बुच्ची मऱ्यो, एकचोटि कल पनि छैन, अब फोन सोन बन्द गरेर राखेको छ होइन। जहीँ भए पनि गल्ती त गरिहाल्नु भयो एकचोटि त, अब आउनु, अब के भन्नु,
के भन्नुहुन्छ? बाबा मात्रै भागेको छ कि बाबाको साथमा अरू पनि भागेको छ?
यही भन्छु
के छ त्यस्तो?
होइन। बाबा एक्लै भागेको थियो भने त यस्तो भाइरल हुँदैन थियो होला, यसरी आएर यहाँ बोल्नु पर्दैन थियो होला। अब के भन्छ, बाबासँग अझै एकजना नै भागेको छ, उसको घरकोले खबर दिएको भनेर नै आज हामी यहाँ आएर बोलिरहेको छौँ।
भनेपछि साथमा
भनेपछि साथमा दुवैजना मिलेर भागेको, जो केटीसँग भागेको त्यसको परिवार आएर हाम्रो त्यहाँनिर के भन्छ दोकानमा के भन्नु मम्मीलाई सम्पर्क गरेको थियो, त्यही भएर हामी आज यहाँ आएर बोलिरहेको छौँ।
भनेपछि साथमा महिला पनि छ।
छ।
महिलाले पनि के छ, उहाँहरूले पनि लुगा सुगा सबै लिएर गएको अरे।
के भन्छ, उसले पनि मेलाको नाम नै भनेर घरदेखि लुगाफाटा लिएर बुधबारको दिनै हिँडेको अरे।
कुन मेला जान्छु भनेछ?
कोही थिएन घरमा, हामी त दुईजना सिलगढी बसेर काम गर्थ्यौँ, हामी हाम्रै काममा बिजी, हामीसँग कन्ट्याक्ट पनि राख्नु हुँदैन थियो। जे कुरा भन्ने मम्मीले नै कन्ट्याक्ट गरेर भन्नुहुन्थ्यो, ए घरमा भाइ बिमारी भयो, बाबा यता गयो उता गयो भनेर मम्मीसँगै सुत्थ्यौँ, ए मतलब मम्मीसँगै सुन्थ्यौँ यो कुराहरू, मम्मीले नै भन्नुहुन्थ्यो, बाबाले कन्ट्याक्ट राख्नु हुँदैन थियो।
जस्तै बाबा अब जस्तै नानीहरू कहिलेकाहीँ अब यहाँ घरबाट यहाँ घरमा आउँदा, मतलब उता सिलगढीबाट यहाँ घर आउँदाखेरि चाहिँ बाबा मम्मी कस्तो खालको कुरा गर्नुहुन्थ्यो यताउता जाने जुने
हजुर। कहिलेकाहीँ त झगडा नै पर्थ्यो, कहिलेकाहीँ राम्ररी नै बोली हुन्थ्यो। अस्ति 1-2 महिना झगडा परेर बेग्लै बेग्लै, मतलब बाबा एउटा रुममा फाल्टै कोसँग बोल्नुहुन्थ्यो के गर्नुहुन्थ्यो त्यो थाहा पनि हुँदैन थियो। कहिले 12 बजे, कहिले 1 बजे, कहिले 10 बजे छिर्ने गर्नुहुन्थ्यो, बोल्नु हुँदैन थियो। कहिलेकाहीँ यही केटीकै चक्कर लिएर झगडा पर्थ्यो, किन घरमा भात खाँदिनस्, तँलाई बाहिर कसैले खानु दिन्छ कि, अब हुन्छ नि आफ्नो बुढी हो, अब काम गर्नु पर्दैन त के गर्नु पर्दैन, घरमा पनि खाना खाँदैन थियो। अब फोनमा कल आउँथ्यो, अब शङ्का त भइहाल्छ नि। अनि उतानिर के भन्छ जहाँनिर लुडो तासहरू खेल्नुहुन्थ्यो त्यहाँनिरको मान्छेहरूले पनि आएर सोध्थ्यो, किन ऊ के भन्छ यत्रो नानीहरू भइसक्यो बुढीलाई सघाउँदैन, यहाँ आएर लडिरहेको छ के, अब बाइकमा केटीहरूसँग घुमिरहेको छ, यहाँनिर बसेर केटीसँग बस्छ यस्तो उस्तो भनेर सबैले आएर खबर मम्मीलाई नै दिन्थ्यो।
त्यस्तो हुन्थ्यो है। अनि कुटाकुट पनि गर्नुहुन्थ्यो मम्मी बाबाले?
कुटाकुट त पर्दैन त, मुखामुख चाहिँ पर्थ्यो।
मुखामुख पर्नुहुन्थ्यो, मुख छोडाछोड गर्नुहुन्थ्यो।
हजुर।
बाबाको ठ्याक्कै आनी बानी कस्तो खालको थियो? जस्तै नानीहरूले कसरी बोलाउँथ्यो, मतलब एउटा बोलाउने साइनो हुन्छ नि त,
मतलब कहिलेकाहीँ सन्केर होइन, अब रिस उठेको बेलामा कसको रिस कसलाई पोख्नुहुन्थ्यो त्यो थाहा थिएन, तर राम्ररी नै बोल्नुहुन्थ्यो हामीसँग। मतलब यस्तो बाबाको चाहिँ छिटो हात चल्दैन, बुझाउँदाखेरि मुखले नै बुझाउनुहुन्छ, त्यस्तो कुटाकुट नानीहरूलाई चाहिँ धेरै नै माया गर्ने गर्नुहुन्थ्यो।
सम्झाउनुहुन्थ्यो।
त्यही हो।
उता बस्दाखेरि फोन गर्नुहुन्थ्यो कि नै बाबाले?
हामीलाई त कुनै कन्ट्याक्टमै राख्नु हुँदैन थियो। यसो अब हुन्छ नि छोरीहरूसँग बोलौँ भनेर मम्मीलाई कहिले पनि भन्नु हुँदैन थियो, अब भन्नुहुन्थ्यो होला नानीहरू सन्चै छ छैन भनेर, तर हामीसँग चाहिँ कन्ट्याक्ट राख्नु हुँदैन थियो,
उहाँले फोन गर्नुहुन्न थियो बाबाले?
फोन गर्नु हुँदैन थियो। हामी चाहिँ मम्मीलाई नै सोध्थ्यौँ, बाबा घर आउनुभयो, मेला जानुभयो, यस्तो उस्तो भनेर सोध्थ्यौँ।
बाबाले चाहिँ फोन गर्नुहुन्थ्यो कि नै?
बाबालाई फोन गर्नुभन्दा पनि फेसबुकमा रिक्वेस्ट पठाउँदा एक्सेप्ट गर्नु हुँदैन थियो। अब बाबालाई त्यति धेरै आउँदैन होला नि त त्यस्तो सोसियल मिडियाहरूमा, अनि त्यही भएर रिक्वेस्टहरू त पठाएर नै राखेको हुन्थेँ, तर कन्ट्याक्टमा राख्नु हुँदैन थियो बाबाले।
डाइरेक्ट फोन गर्दाखेरि
फोन गर्दाखेरि त्यहाँदेखि यहाँ आउँदैन थियो नि त, बाबाले वाट्सएप युज गर्नु हुँदैन थियो होला सायद।
ए केटी भगाउनु चाहिँ आउँछ।
म हजुर।
अब के अरे तपाईँको बाबा यसरी भागिरहँदाखेरि होइन, बाबा मम्मीसँग पनि घरिघरि झगडा हुन्थ्यो, मतलब त्यो केटीको बारेमा किन किन यसो गर्छोस्, किन यसो हो भनेर मम्मीसँग अब त्यसरी झगडा हुँदो रहेछ होइन, बेडसिन पनि भिन्न नै भएको रहेछ।
हजुर हजुर।
वास्तवमा तपाईँको बाबा कस्तो खालको मान्छे हुनुहुन्थ्यो?
खालको चिन्नु त सबैले नै चिन्नुहुन्थ्यो, यस्तो गर्नु लाग्दैन थियो हौ, डेन्जर टाइपकै मतलब भनौँ न, अलिक अब हुन्छ नि नयाँ नयाँ, अलिक नयाँ नयाँ लुगा लाउने मै हुँ खालको क्या, पुरा डनगिरी देखाउने, म भर्खरकै छु, मेरो पछाडि धेरै तरुनीहरू छ यस्तो होइन, यस्तो खालको टाइपको हुनुहुन्थ्यो।
यस्तो यस्तो गर्ने ऱ्याप स्टाइल थियो कि के हो?
पुरै ऱ्याप स्टाइल। अहिले भेटाएर ल्याउनु भयो भने सायद देख्न सक्नुहुन्छ होला, कपाल पनि यत्रो लामो लामो, कानमा सुनको मुन्द्री, घाँटीको माला सबै लिएर गयो, सबै खाइसक्यो होला बेचेर।
सबै खाइसक्नु होला त,
अब केटीसँग गएपछि त्यही त भन्नु होला नि, अब घरमा बाइक छैन, नयाँ नयाँ लुगा छैन, जुत्ता छैन,
सब लुगा लिएर गइसकेको छ है।
सबै।
के कस्तो लाग्छ तपाईँले चाहिँ अब यो जो आफ्नो बाबा यसरी सम्पर्कविहीन रहँदाखेरि, यो छोरीको त अब बिहे गर्ने उमेर पनि भइसकेको छ होइन, अब कुटुम्ब आउने बेला भइसकेको छ, तर बाउले उल्टै कुटुम्ब लिएर गइरहेछ, कुटुम्ब खोजिरहेछ होइन।
अब के भन्नु, अब हाम्रो मेरो बिहे गराउने उमेरमा बाउ यसरी गयो भने मुख कसलाई देखाउनु, साथीहरूले सोद्धा पनि के भन्नु, मेरो बाउ अर्कैसँग भागेर गयो भन्नु, यस्तै हो।
नेपालीमा उखान छ नि, बाउको बिहे देख्छस्, ठ्याक्कै आज त्यही भएको छ यहाँनिर। यी नानीको बिहे गर्ने उमेरमा आफ्नो बाउले बिहे गरेर हिँडिरहेछ, कस्तो जमाना आयो होला।
के भन्नु र अब माया त लाग्छ नि होइन, जन्म दिने बाबा हो, अब सुरुको छोरी भनेको मै हो, मेरो नाम राख्ने भनेको मेरो बाबा नै हो। आज म 21-22 वर्ष पुगिसकेँ, मतलब क्लास 12 को एक्जाम सकेर नै म मामा घर गएको थिएँ। आज 1 वर्ष भयो घरदेखि टाढा भएको, मतलब म घर आइ नै रहेको हुन्थेँ। बाबाको यस्तो कुरा सुन्दा त नराम्रो लाग्छ, अरू बेला आएर घरमा हेर्थेँ बाबा मम्मीको ठिकै हुन्थ्यो, कहिलेकाहीँ झगडा पनि हुन्थ्यो। आज अरूको छोराछोरीलाई बाउले पढाउने, बुढीलाई हेर्ने गर्थ्यो, तर आज के भन्छ मेरो आमाले माछा बेचेर यत्रोसम्म बनाउनु भयो हामी तिनजनालाई, मेरो भाइ बहिनी मलाई। अब आशा त लाग्छ नि, अब मेरो पनि बाउले हामीलाई पढाओस्, यस्तो गरोस् उस्तो गरोस्, रहर त हुन्छ नि सबैलाई, तर त्यो रहर हामीले गर्नु पाएनौँ। आज मम्मीको दुःख हेर्दा पनि नराम्रो नै लाग्छ। अब बाउलाई भेट्यो भने होइन एकचोटि चाहिँ आउनुहोस् अनि सामनासामनी जवाब दिनेछु, बाबासँग कुरा गर्नेछु।
अनि त्यहाँदेखि बाबासँग कुरा गर्नुहुन्छ होइन? पक्कै पनि दर्शकबिन, आज
बाउलाई मात्र होइन, त्यो केटी पनि छेउमा आउनु पर्यो, त्यो केटीलाई पनि ठुलो गिफ्ट दिनेछु दुवैजनालाई।
सिलगढीदेखि ल्याउनु भएको छ होइन?
सिलगढीदेखि हिजो लिएर आएको छु, ठुलो गिफ्ट दिनेछु, जहीँ हुनुहुन्छ दुवैजना आउनु।
दुईजनालाई गिफ्ट बाउको बिहेको लागि,
त्यही त, यदि त्यो केटीलाई मेरो बाउसँग बस्नु नै मन छ भने मै ठुलो बिहे गराइदिन्छु, मेरो छेउमा चाहिँ आउनु पर्यो एकचोटि।
त्यही भन्नुहुन्छ।